नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक फेरि स्थगित भएको छ। करिब 20 महिनापछि केन्द्रीय कमिटीको बैठक पहिलो पटक स्थायी कमिटीको बैठकले डाकेको थियो, तर बैठक डाकेर 3 दिन अघि बैठक स्थगित गरिएको छ। बैठक बस्नुपर्ने मितिभन्दा अगाडि नै स्थायी कमिटीले डाकेको बैठक सचिवालयको बैठकले स्थगित गरिदिएको छ र कारण देखाइएको छ राष्ट्रिय सभाको निर्वाचनको लागि। राष्ट्रिय सभाको निर्वाचनको लागि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय जनता पार्टीसँग प्रदेश 2 मा सहकार्य गरिसकेको छ र बाँकी चुनावको लागि पनि साह्रै धेरै समस्या नेकपालाई छैन। तर यो कुरा हुँदाहुँदै पनि उसले राष्ट्रिय सभाको निर्वाचनलाई देखाएर केन्द्रीय कमिटीको बैठक अहिले गर्न सकिन्न भनेर माघको 15 गतेको लागि बैठक फेरि तोकेको छ र माघको 15 गतेको लागि बैठक तोकेर एकैपटक 3 साता किन बैठक सार्यो त? अनि यही बैठक केन्द्रीय कमिटीको बैठक करिब 2 वर्षदेखि बसेकै छैन र पनि फेरि पनि बैठकलाई पर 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 सारेर नेकपाले केन्द्रीय कमिटीलाई किन यति धेरै दोस्रो दर्जामा राखेको होला त? निकै धेरै चासोको साथ हेरिएको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक सर्नुको पछाडिको कारण के हो? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
20 महिना अघि नेकपा एमाले र नेकपा माओवादी मिलेपछि बनेको नेकपा केन्द्रीय समितिको बैठक यसपछि एकपटक पनि बसेको छैन। सुरुमा 441 सदस्यीय केन्द्रीय समिति गठन गरिएपछि अन्ततः यो 445 सदस्यीय भयो। तर करिब 20 महिनापछि जब नेकपाको कार्यकारी अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड चुनिए, त्यसपछि यसको बैठक पुस 23 गतेका लागि तोकियो। तर बैठक बस्नुभन्दा 3 दिन अघि बसेको नेकपा सचिवालय बैठकले समय अभावले भन्दै केन्द्रीय समितिको बैठक रोक्यो। यसरी 20 महिनापछि बस्ने भनेको नेकपा बैठक 3 साता पर सरेर माघ 15 गतेका लागि पुग्यो। तर के साँच्चीकै नेकपा राष्ट्रिय सभा चुनावमा यति धेरै व्यस्त नै छ जसले गर्दा केन्द्रीय समितिको बैठक नै रोक्नु परोस्? पुस 20 गते राष्ट्रिय सभा चुनावका लागि मनोनयन भयो। यसै दिन पोखरामा पुगेर नारायण काजी श्रेष्ठले उम्मेदवारी दिए भने अन्य नेताहरू पनि यताउता घुमे। यसै दिन नेकपा सचिवालय सदस्य रामबहादुर थापा बादल चीन उडे भने स्थायी समिति सदस्य योगेश भट्टराई अस्ट्रेलिया उडे। उता सचिवालयकै सदस्य माधव नेपाल धनगढी पुगे। रोचक कुरा के भयो भने अब सचिवालयको 9 जना सदस्यमध्ये वामदेव गौतम मात्र सांसद नहुने भएका छन्। राष्ट्रिय सभा सदस्य हुन मरिहत्ते गरेका वामदेव गौतम त्यति बेला पछि हटे जब उनी प्रधानमन्त्री हुने बाटो खुल्ला भएन। यसपछि उनी राष्ट्रिय सभामा गएनन्। तर त्यही राष्ट्रिय सभालाई देखाएर नेकपाले भने केन्द्रीय समितिको बैठक नै रोक्यो र यो बैठक रोकिनुमा पनि कहीँ न कहीँ वामदेव गौतम जोडिन्छन्। केही समय पहिला नेकपाको सचिवालय र स्थायी कमिटिले वामदेवलाई विधान संशोधन गरेर पार्टीको उपाध्यक्ष बनाउने निदो गर्यो। तर यसको लागि केन्द्रीय समितिको बैठक डाक्नुपर्ने बाध्यकारी अवस्था बन्यो। अर्थात् केही नभए पनि वामदेव गौतमलाई उपाध्यक्ष बनाउनकै लागि भए पनि केन्द्रीय समितिको बैठक डाक्नुपर्ने बाध्यता पर्यो र राष्ट्रिय सभा सदस्य नभए पनि पुस 23 गते वामदेवका लागि उपाध्यक्ष बन्ने ढोका खुल्लै थियो। तर अचानक पुस 20 गते राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दिएर माघ 12 गते चुनाव हुने निर्वाचनलाई देखाएर नेकपाले केन्द्रीय समिति बैठक नै रोक्यो। र अझ रोचक पक्ष के छ भने राष्ट्रिय सभा निर्वाचनका लागि नेकपाले मधेसी दल राजपासँग तालमेल गरिसकेको छ। यसअनुसार राजपाले 2 सिट पाउनेछ भने बाँकी सिट नेकपाले जित्नेछ। तर यसरी चुनावको नतिजा नै लगभग हातमा आइसकेको चुनावका लागि भनेर नेकपाले किन केन्द्रीय समितिलाई पर धकेल्यो? प्रधानमन्त्री हुने बाटो खुल्ला नभएपछि राष्ट्रिय सभा सदस्य हुन समेत नमानेका वामदेव गौतम यसपछि सार्वजनिक रूपमा सञ्चार माध्यममा आफ्ना असन्तुष्टि बोकेर हिँडिरहेका छन्। उनले खुलेआम प्रधानमन्त्री हुन नपाए राष्ट्रिय सभामा जाँदिन भने, तर उनले पार्टी उपाध्यक्षका लागि भने लोभ गरे। तर पार्टी उपाध्यक्षका लागि उनलाई अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल दुवैको साथ चाहिन्छ।
यता दुई अध्यक्ष भने सभामुख प्रकरणमा दुईतिर मुख बङ्गाएर बसेका छन्। यस्तो बेलामा अचानक वामदेवलाई उपाध्यक्ष बनाउने ढोका खोल्ने केन्द्रीय समितिको बैठक पर सार्नको उद्देश्य के हुन सक्छ? वामदेव र नेकपालाई नजिकबाट नियालेकाहरू वामदेवलाई थप चिडाउनको लागि प्रधानमन्त्री ओलीकै प्रपञ्चमा केन्द्रीय समितिको बैठक पर सारिएको हो। सबैभन्दा रोचक कुरा के छ भने प्रधानमन्त्री ओली सत्ता साझेदारीको मोडमा छैनन्। उनले अध्यक्ष दाहालसँग प्रधानमन्त्री साटफेर गर्ने गरी गरेको सहमति समेत उल्टाइसकेका छन्। तर यस्तो बेलामा सोझै प्रधानमन्त्री ओलीको कुर्सीमा आँखा लगाउने वामदेवसँग प्रधानमन्त्री ओली रुष्ट हुनु स्वाभाविक नै हो। यसैकारण पनि उनले केन्द्रीय कमिटिको बैठक पर सारेको बताइन्छ।
नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिको बैठक यसरी पर सरेको छ र केन्द्रीय कमिटिको बैठक पर सर्नुको कारण चाहिँ के रहेछ त? सचिवालयको बैठक बसेर यसलाई सार्नको लागि राष्ट्रिय सभा नै देखाउनु पर्ने कारण चाहिँ के हो त? एउटा चासोको विषय बनेको छ। यो कुरा आम चासोको विषय मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीकै केन्द्रीय कमिटिकै सदस्यहरूलाई पनि चासो लागेको छ। जुन कारण दिएर बैठक सारिएको छ त्यो कारणप्रति केन्द्रीय कमिटिकै सदस्यहरू पनि सन्तुष्ट देखिएका छैनन्, तर सचिवालयको बैठक मार्फत चाहिँ यसलाई स्थगित गरिएको छ।
यसअघि केन्द्रीय समितिको पुस 23 गते तय गरेको बैठकलाई माघ 15 गतेको लागि स्थानान्तरण गरेको छ, समय परिवर्तन गरेको छ। राष्ट्रिय सभाको निर्वाचन तयारीमा यसबीचमा लाग्नुपर्ने भएको हुनाले केन्द्रीय समितिको बैठक चाहिँ पुस 23 गतेबाट माघ 15 गतेको लागि सारिएको जानकारी भर्खरै प्राप्त भएको छ।
यसरी बैठक स्थगित गरिएको कुरा केन्द्रीय कमिटिकै नेताहरूलाई पनि सञ्चार माध्यमबाट सूचना आएपछि मात्रै थाहा लाग्यो। जब उनीहरूले यो सूचना सुने त्यसपछि अब चाहिँ साँच्चीकै बैठक बस्छ कि भनेर आशा गरेको, भरोसा गरेको बैठक सर्यो र अब अर्को बैठक के होला के होला भन्ने त्यस्तो खालको स्थिति बन्न पुगेको छ। र सँगै जिज्ञासा उनीहरूको मनमा पलाएको छ कि केन्द्रीय कमिटीबाट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व किन पर पर भइराखेको छ भनेर पनि उनीहरूलाई जिज्ञासा लाग्न थालेको छ। केन्द्रीय कमिटीसँग पार्टीको नेतृत्व जति नजिक हुन्छ पार्टी नेतृत्वलाई उति सजिलो हुन्छ र केन्द्रीय कमिटीमा आएर आफ्ना मनका बहहरू पोखाउँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई सजिलो पनि हुन्छ। र स्थायी कमिटीको बैठकमा नेकपाको अध्यक्षले त्यहाँ समयमा बैठक गर्न नसकेको हुनाले यो त्रुटि अब सच्याउँछौँ भनेर आत्मालोचना गरेको, तर अहिले चाहिँ बैठक फेरि पर सारेको। यो कुराले अरू त अरू केन्द्रीय कमिटीकै नेताहरूलाई सबैभन्दा बढी आश्चर्यचकित तुल्याइदिएको छ।
केन्द्रीय कमिटीको बैठक यसै त अब पहिला एकीकरण अनुमोदन गर्नका लागि हामी 5-7 मिनटको बैठक बसेको, त्यसपछि एकीकरण भएर यो केन्द्रीय कमिटी बनेदेखि आजसम्म यसको बैठकै भएको छैन। अब यत्रो लामो समय भएपछि आयोजना गरेको बैठक पुनः फेरि स्थगित गर्ने कुरा यो चाहिँ बडो अचम्म लाग्दो कुरा छ। र मलाई के लाग्छ भन्दाखेरि नेताहरूले केन्द्रीय कमिटीलाई किन यति धेरै समस्या देखिराख्नु भएको छ? केन्द्रीय कमिटी त समस्याहरूको समाधान गर्ने थलो हो। पार्टीको आजको दिनमा पार्टीको सबभन्दा सर्वोच्च निकाय हो। त्यसकारणले केन्द्रीय कमिटीबाट त समस्याको समाधान पो खोज्ने हो, अनि केन्द्रीय कमिटीको बैठक आयोजना नगरेर यसबाट चाहिँ स्केप भएर यसलाई चाहिँ आयोजना गर्नमा ढिलाइ गरेर आयोजना गरेको बैठक सारेर त कुनै पनि समस्याको समाधान हुँदैन। र जस्तो अर्को तर्ककै हिसाबले भन्ने हो भने अहिले हामीले चाहिँ सुनिराखेका छौँ कि राष्ट्रिय सभाको चुनावको तयारीका कारणले चाहिँ नि भन्ने तर्क गर्न खोजिँदैछ। यो केन्द्रीय कमिटीको मिटिङ तय गर्दाखेरि राष्ट्रिय सभाको चुनावको मिति पहिले घोषणा भइसकेकै कुरा थियो त। हिजो त्यो राष्ट्रिय सभाको चुनावको मिति थाहा नभएका कारणले बैठक आयोजना गरिएको थियो भनेदेखि त त्यो त झन् बढी चाहिँ चिन्ताजनक कुरा भयो। त्यसैले गर्दाखेरि म चाहिँ नेताहरूलाई अपिल गर्छु कि बैठक आयोजना नगरेर, बैठकलाई चाहिँ स्केप गरेर, बैठकलाई छलेर समस्याको समाधान हुँदैन। राष्ट्रिय सभामा जो जो नेताहरूलाई उम्मेदवार बनाइयो उहाँहरूलाई उम्मेदवार बनाएको मापदण्ड के हो, विधि के हो? आज चाहिँ सर्वत्र प्रश्न उठिराखेको छ नि, मिडियामा प्रश्न आइराखेको छ कि हिजो चाहिँ टिकट प्राप्त गरेर चुनाव लडेर जितेका नेताहरूले आज राष्ट्रिय सभामा जानुपर्ने कारण के हो भनेर मिडियामा प्रश्न उठिराखेको छ। भनेपछि त्यसले गर्दाखेरि यो पनि त एउटा छलफलको विषय हुन सक्ला नि त। अरूमा चाहिँ मान्छेहरू किन योग्य भए, अयोग्य भए? हामीले सुन्यौँ कि स्थायी समितिको बैठकमा बैठक आयोजना गर्न ढिलाइ भएकोमा स्वयं प्रतिवेदनमा लिखित रूपले चाहिँ नि अध्यक्षले चाहिँ आत्मालोचना गर्नुभएको छ, कमी रहेको कुरा उल्लेख गर्नुभएको छ। एकातिर आफैले चाहिँ प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ यो स्थायी समितिको बैठक चाहिँ केन्द्रीय कमिटीको बैठक आयोजना गर्न ढिलाइ भएकोमा चाहिँ कमजोरी भयो भनेर चाहिँ प्रतिवेदनमा उल्लेख गर्ने, अनि फेरि त्यही बैठकले आयोजना गरेको अर्को बैठक चाहिँ फेरि स्थगित गर्ने। भनेपछि त हिजो त्यो कमजोरी चाहिँ स्वीकार गर्नुको अर्थ के रह्यो? त्यसको त कुनै अर्थ रहेन। त्यसैले गर्दाखेरि म फेरि जोड दिन चाहेको कुरा के हो भन्दाखेरि केन्द्रीय कमिटीको बैठक आयोजना नगरेर चाहिँ समस्याको समाधान हुँदैन। बरु छिटो नियमित बैठक गरेर नै समस्याहरू छन्, नमिलेका कुराहरू छन् भने पनि त्यसको समाधान हुन्छ र पार्टी अगाडि बढ्छ।
नेपाल कम्युनिस्ट पार्टीमा अहिले केही त्यस्ता कुराहरू भएको छ। राष्ट्रिय सभाको निर्वाचनको लागि हिजो प्रतिनिधि सभामा हारेका करिब 4 जना मानिसहरूलाई उम्मेद्वार बनाइएको छ। कसैलाई टिकट नै छैन, कसैलाई बारम्बार टिकट, यो किन भइरहेको छ? प्रश्न केन्द्रीय कमिटीकै सदस्यहरूले पनि गरिरहेका छन्। पार्टीले न्याय दिन्छ भनिरहँदाखेरि फेरि पनि अन्यायमा परेका केन्द्रीय कमिटीका सदस्यहरूले यस्तो प्रश्न गरिरहेका छन्। सभामुख चयन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीलाई महिनौ लागेको छ र एउटा कुनै निष्कर्षमा ऊ पुग्न सकिरहेको छैन। नेकपाकै कारणले संसदको बैठक बस्न नसकेको, संसदको बैठक पर पर धकेलिएको भन्ने सन्देश जब गइरहेको छ, यसले राम्रो सङ्केत गरिरहेको छैन भन्ने कुराले पनि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूलाई पिरोलिरहेको छ। सचिवालय अन्य कुराहरू पनि छन् जुन कुराको बारेमा केन्द्रीय कमिटीका सदस्यहरू खुलेर छलफल गर्न चाहन्छन्, तर बैठक चाहिँ भइ नै राखेको छैन। अब माघमा हुने बैठक चाहिँ हुन्छ नै भन्ने कुराको के निश्चित छ? यो प्रश्न पनि यत्तिकै उब्जिराखेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पार्टी नेतृत्व विधि अनुसार चल्दैन कि, न्याय गर्दैन कि भन्ने प्रश्न उब्जिएको छ र यो आशंका युक्त प्रश्नसहित केन्द्रीय कमिटीका सदस्यहरू प्रश्न नेतृत्वलाई गरिरहेका छन्। नेतृत्व पङ्क्तिमा रहेका नेताहरू चाहिँ के भन्दछन् त? उनीहरूको मनमा चाहिँ के लागिरहेको छ त? यो कुरा लिएर हामी एकछिनपछि आउँछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको बैठक सर्यो। एउटा पार्टीको बैठक सर्नु यति ठुलो बहसको विषय नहुनु पर्ने थियो, तर झन्डै 2 वर्षपछि पहिलो पटक बस्न लागेको नेकपाको केन्द्रीय कमिटिको बैठक मिति तय गरेर पनि सारिएपछि यो विषय निकै धेरै बहसको विषय बनेको। यो विषय बहसको बनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीका एकजना वरिष्ठ नेता माधव नेपालले अर्को एउटा प्रश्न उब्जाइदिएका छन्। केन्द्रीय कमिटी त बसेन बसेन, सचिवालयमा पनि राम्रोसँग त्यहाँ सदस्यहरू चयन गरिएको छैन भनेर उनले असन्तुष्टि व्यक्त गरेका छन् र नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको सदस्यहरू चयन गर्दाखेरि होस पुर्याइएन भनेर उनले त्यहाँनिर फेरि पनि औँला ठडाइदिएका छन्।
नेता हुनका लागि धैर्यता चाहिन्छ, सुन्ने बानी बसाल्नुपर्छ, आलोचना माग गर्नुपर्छ, सुझाव माग गर्नुपर्छ, अनुचित छ भने खण्डन गर्नुपर्छ र सबैलाई वास्तवमा सबैको भावना जहाँ ठिक छ भने त्यो अनुसार अगाडि बढ्नुपर्छ, त्रुटि छन् भने सच्याउनुपर्छ। आलोचना आयो भनेर भाग्नुपर्ने, आत्तिनुपर्ने केही आवश्यकता छैन। जहाँसम्म माधव नेपालसँग नाम जोडिने बित्तिकै अनि त्यसपछि मान्छेले अनि पीडा भोग्नुपर्ने स्थिति छ भने त्यति महानुभावहरूले ख्याल गरून्। त्यस्तो यदि कम्प्लेन आएको छ भने भोलि तिमीहरूले पनि त्यही भुक्तमान भोग्नुपर्छ। तिथि बसालेर भन्नु भएन भने सुदूरपश्चिमको तपाईँ कुरा उठाउनु होला, अर्को महिला खोइ भन्दैला, भोलि गएर यो समुदाय खोइ भन्दैला, कसरी? त्यसो हुनाले यस्ता लागि यस्ता कुराहरूको सन्दर्भमा कुनै पनि कुराहरू तर्कसङ्गत ढङ्गले अगाडि बढाउनुपर्छ अवश्य पनि। त्योभन्दा पनि क्षेत्रभन्दा पनि व्यक्तिको मूल्याङ्कन पनि हो, योग्यता क्षमताको कदर हुनु पर्यो, इतिहासको कदर हुनु पर्यो भन्ने कुरा पनि छ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताले यसरी प्रश्न खडा गरिरहँदाखेरि हिजो प्रतिनिधि सभामा गोर्खाबाट डाक्टर बाबुराम भट्टराईसँग निर्वाचन हारेका र अहिले राष्ट्रिय सभाको उम्मेद्वार भएका नारायण काजी श्रेष्ठले सभामुख प्रकरणको बारेमा मुख खोलेका छन्। सभामुख प्रकरण सुभाष नेम्वाङ हुने कि अग्नि सापकोटा हुने वा अहिलेको उपसभामुख हुने भन्ने कुरा निकै धेरै बहसको विषय नेकपामा चलिरहेको छ। यस्तो बेलामा नारायण काजी श्रेष्ठले चाहिँ पोखरामा पुगेर यसमा उपयुक्त पात्र छानिनेछ भनेर सङ्केतको भाषामा भनेका छन् र उपयुक्त पात्र भनेको जसरी प्रधानमन्त्री केपी ओलीले अहिलेको लागि सजिला पात्र सुभाष नेम्वाङ हुन् भनेर जसरी दलिल पेश गरिरहेका छन् तिनै हुन् वा अर्को हुन्, उपयुक्त भनेर कसले भनिदिने? उपयुक्तताको मापदण्ड के हो? यो मापदण्ड नारायण काजी श्रेष्ठले कसरी तय गरेका छन् त्यो कुरा प्रस्तुत गर्दैछौँ।
परिवर्तनका निम्ति राजनीतिमा आएका हौँ। राजनीति देश र जनताको सेवाको निम्ति सबभन्दा प्रभावकारी माध्यम हो भन्ने निष्कर्षका साथ हामी राजनीतिमा छौँ। राजनीतिमा कुनै पद नै अनिवार्य आवश्यकता भन्ने हुँदैन, तर पद जिम्मेवारीका रूपमा रहन्छ। पदीय जिम्मेवारीले कुन प्रकारले भूमिका निर्वाह गर्ने, कुन प्रकारले आफ्नो सेवा अगाडि बढाउने भन्ने कुरा निर्धारित गर्छ। त्यस अर्थमा पार्टीको केन्द्रीय कमिटीका केन्द्रीय सचिवालयको सदस्यको हैसियतमा, पार्टीको प्रवक्ताको हैसियतमा, एउटा राजनीतिक कर्मीको हैसियतमा देश र जनताको पक्षमा लगातार सङ्घर्ष गर्दै आइरहेको स्थिति हो र अरू कुनै पद हुनु र नहुनुले यसमा कुनै तात्विक अन्तर मेरा लागि पर्दैन। तर पनि पार्टीले अहिलेको आर्थिक क्रान्ति अगाडि बढाउनु पर्ने बढाइरहेको नयाँ सन्दर्भमा सङ्घीय संसदमा नै रहेर भूमिका खेल्नु आवश्यक छ भन्ने ठहर गरेर मेरो समेत उम्मेदवारी दिने जो निर्णय गरेको छ, पार्टीको त्यो निर्णयलाई सिरोपर गर्दै देश र जनताको सेवामा समर्पित रहने आफ्नो भूमिकालाई निरन्तरता दिँदै यो नयाँ भूमिकामा समेत पार्टीले दिएको निर्देशन र विश्वास अनुसार अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामीले पार्टी एकीकरण गरिसकेपछि पहिलो प्राथमिकताको कामलाई साङ्गठनिक एकीकरणको काम बनाएका थियौँ, त्यो मूलत सकिएको छ र यो हप्ताभित्रैमै हामी साङ्गठनिक एकीकरणका केही थोरै बाँकी कामहरू पुरा गर्नेछौँ र सारा सङ्गठनका कमिटीहरू र पार्टीका सबै संयन्त्रहरूलाई सक्रिय पार्नेछौँ र प्रभावकारी रूपमा गतिशील बनाएर अगाडि बढाउनेछौँ।
नेकपाभित्र कसैलाई धेरै उपरी माथि थुपरी, कसैलाई चाहिँ पुरपुरमा हात भन्ने जस्तो खालको भएको छ। कसैलाई प्रतिनिधि सभामा पनि टिकट, राष्ट्रिय सभामा पनि टिकट, कसैलाई चाहिँ कहीँ पनि केही पनि प्राप्त छैन। यसै कारण त्यहाँनिर विधि अनुसार चलेन कि, पार्टीमा न्यायको सिद्धान्त अनुसार काम भएन कि भनेर प्रश्नहरू भइराखेका छन्। जब यस्तो काम हुँदैन, पार्टी नेतृत्व र पार्टी कार्यकर्ता बीचको दूरी फराकिलो हुँदै जान्छ। यस्तो खालको फराकिलो वातावरणमा आशंकाहरू बढ्दछन्। जब आशंकाहरू बढ्दछन् त्यसले पार्टीलाई, नेतृत्वलाई र उसको नेतृत्वमा भएको सरकारमाथि प्रश्नहरू उब्जाइदिन्छ र यिनै प्रश्नहरूकै बीचमा, यिनै आशंकाहरूकै बीचमा विभिन्न तत्त्वहरू खेल्ने खेलाउने गर्न थाल्दछन्, जसले गर्दाखेरि सरकार धर्मराउन सक्छ, जसले गर्दाखेरि व्यवस्थामाथि प्रश्नहरू पनि उठाइदिन सक्छन्। पार्टी नेतृत्वलाई यति कुराको हेक्का पक्कै पनि हुनुपर्दछ, तर हेक्का भएर पनि काम चाहिँ भइराखेको छैन। के कारणले पार्टी नेतृत्वले आफ्नो पार्टी, पार्टीका इमान्दार कार्यकर्ता र आम जनतालाई एउटा केन्द्रबिन्दुमा राख्न सकिरहेको छैन त? यो प्रश्न निकै अहम सवाल हो र यो प्रश्नको जवाफ नेतृत्वले कुन कमिटीमा गएर उत्तर दिनेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।